NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। आजको एपी टक टाइममा हामी विश्व ओलम्पिकको 60 वर्षीय इतिहासमा नेपालको प्रदर्शन र निरन्तरको नेपालको सहभागिता तर सधैँ पदकविहीनको अवस्था किन, नेपालको कमजोर प्रदर्शनमा राज्य कति गैर जिम्मेवार, खेलाडी र सरकारवाला पक्ष कति जिम्मेवार, राज्यले गर्ने लगानी हात्तीको मुखमा जिरा कि राज्यको लगानी बालुवामा पानी, किन हामीले खेलकुदमा खोजेको सफलता प्राप्त गर्न सकिरहेका छैनौँ लगायतका विषयमा केन्द्रित भएर आजको बसाइमा हामी कुराकानी गर्नेछौँ, विशेष गरी ओलम्पिकसँग सम्बन्धित भएर र नेपालको खेल क्षेत्रलाई लिएर। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालका सफल खेलाडी ओलम्पियन दिपक विष्ट। उहाँ ओलम्पियन सङ्घको अध्यक्ष समेत हुनुहुन्छ भने 2026मा हुने एसियाली खेलकुदको तयारी समितिको निर्देशक पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। दिपकजी, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
60 वर्षको त्यो ओलम्पिकको त्यो लामो इतिहास र नेपालको निरन्तरको सहभागिता, मात्रै सहभागितामा सीमित भइरहेको यो स्थितिलाई एकजना सफल खेलाडीले कसरी हेरिरहेको छ?
सफल ओलम्पियन भन्न म रुचाउँदैन, किनभने मैले ओलम्पिकमा मेडल ल्याएन। त्यही भएर मलाई चाहिँ कता कता खड्किरहेको छ। अब अर्को जुनीमा के हुन्छ के हुन्छ थाहा छैन, तर एउटा ओलम्पिक खेल्ने सपना हुन्छ खेलाडीको, हरेक खेलाडीको त्यो सपना चाहिँ मेरो पुरा भयो। तर ओलम्पिकमा ल्याउने पदक ल्याएर चाहिँ देशलाई गौरवान्वित पार्ने, एउटा ओलम्पिकमा मेडल छ है, मेडलिस्ट खेलाडी हो है भन्ने चाहिँ सपना चाहिँ अधुरो नै रह्यो कि मेरो। त्यही भएर मलाई आफूले आफूलाई चाहिँ सफल ओलम्पियन त म मान्दैन, एउटा खेलाडी चाहिँ म मान्छु। हामीले धेरै गर्नुपर्ने बाँकी देख्छु मैले। एज अ प्लेयर मैले धेरै त्यतिखेर पनि भन्थेँ, धेरै गर्न बाँकी छ। योजना, जुन प्रकारको प्लान, जुन प्रकारको लगानी, जुन प्रकारको इन्भाइरोमेन्ट हुनुपर्ने हो खेलकुद क्षेत्रमा र पदक ल्याउने बाटोमा जसरी लम्किनुपर्ने हो, त्यो हामी नगएकै अवस्था हो। र त्यति खेल्दाखेरि पनि म भन्थेँ, अहिले म एज अ प्रशिक्षक पनि भनेर भन्ने गरेको थिएँ। मैले 10 वर्ष प्रशिक्षक गरेँ र अहिले एडमिनिस्ट्रेसनतिर आइरहेको छु। अहिले पनि म के भन्छु भने हामी पार्टिसिपेसन भन्ने हुन्छ नि, सहभागिता होइन, खेलकुद परिषद, ओलम्पिक कमिटी, यो सबैजनामा हामीमा के चाहिँ भयो भने सहभागिताका लागि भनेर बजेट छुट्याइदिन्छ सरकारले, सहभागिता हुन्छ आउँछौँ होइन, यो मात्रै भयो कि। त्यही भएर ट्रेन
भनेपछि राज्यले पनि जसरी लिइरहेको छ, हाम्रो उपस्थिति पनि त्यस्तै भइरहेको छ ओलम्पिकमा।
एक्ज्याक्टली भइरहेछ जस्तो लाग्छ कि मलाई। अनि नजिक नजिक आउँदाखेरि चाहिँ पदक मात्रै चाहियो भन्छ। ए भगवान्, पदक कसरी आउने हो, पदक कसरी आउने हो भन्ने थाहा पाउनु पर्दैन।
यसमा हामी आउँछौँ। योभन्दा अगाडि 33औँ ग्रीष्मकालीन ओलम्पिकमा नेपाली खेलाडीहरूको अब सहभागिता उपस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
म एज अ खेलाडी के भन्छु भने हामी खेलाडीहरू जति हामीलाई ट्रेनिङ गरायो, जति हामीलाई भनौँ न नलेज सिकायो, त्यही पर्स्यु गर्यो, त्यही दिने त हो नि हामीले, त्योभन्दा बढी के दिन्छौँ भने कि होइन। र अरू खेलाडी, अरू विदेशी खेलाडीहरूले जति उनीहरूले ट्रेनिङ गर्यो, जस्तो प्लानले ट्रेनिङ गर्यो, जति लगानी गर्यो, त्यही उनीहरूले बाहिर देखाउने हो कि होइन। अनि एउटा बोट बिरुवालाई राम्रोसँग गोलमेल गर्यो भने पो फल राम्रो पाउने हो त होइन। जुन बोट बिरुवाको परवरिस राम्रोसँग हुँदैन, त्यसबाट हामीले आशा कसरी गर्नु? सेम यो सेम चाहिँ नेपाली खेलाडीहरूमा पनि हो। नेपाली खेलाडीसँग दम छ, नेपाली खेलाडीले गर्न सक्छ, देखाइरहेछ नि त बेला बेलामा होइन, बेला बेलामा त देखाइरहेछ नि। 1988मा ओलम्पिकमा विधान लामाले मेडल ल्याउनु भयो, त्यो मेडल चाहिँ काउन्ट भएन मैले माने, तर लडेरै ल्याउनु भयो, जितेरै ल्याउनु भयो दुईवटा कन्ट्रीलाई।
एक्ज्याक्टली,
भनेपछि हामी चाहिँ 88को ओलम्पिकमा त मेडल ल्याउने चाहिँ क्षमता राख्छौँ नि त होइन।
क्षमता राख्छौँ,
वर्ल्ड च्याम्पियनसिपमा पनि मेडल ल्याएको छ नि त खेलाडीहरूले, सीता राईले, विधान लामाले र अन्य खेलाडीहरूले। एसियन गेममा सिल्भर मेडल नल्यायो र ल्याएको छ नि सविता राज भण्डारीले, अहिले एरिका गुरुङले, अनि त्यसपछि प्याराग्लाइडिङको टिमले ल्याएको छ नि। भनेपछि फाइनलमा त पुग्यो हो नि हामी। भनेपछि फाइनल जित्न चाहिँ गाह्रो, अलिकता अलिकता मिहिनेत गऱ्यो भने हुन्छ। भनेपछि हामी कसरी कहाँनिर चुक्यौँ, यी कुराहरू क्षमता नभएका खेलाडी चाहिँ होइनन्। अब हाम्रो तयारी कस्तो भयो त प्यारिस ओलम्पिकको लागि 24को लागि हामीले होइन 20मा हामीले जुन 2020मा जुन जापानमा ओलम्पिक भएको थियो त्यसपछि हामी 4 वर्ष चाहिँ लगानी गऱ्यौँ कि गरेनौँ? हरेक वर्ष ओलम्पिकको तयारीको लागि बजेट छुट्यायो कि छुट्याएनौँ हामीले, होइन? 21मा छुट्यायो कि छुट्याएनौँ, 22मा छुट्यायौँ कि छुट्याएनौँ, 23मा छुट्यायौँ कि छुट्याएनौँ? हामीले ओलम्पिकका लागि भनेर अलग्गै बजेट छुट्याएर तयारी गरेको गरेनौँ? त्यो इन्भाइरोमेन्टमा खेलाडीहरूले टार्गेट बनाएर त्यो मिसन बनाएर खेलाडीहरू गयो कि गएन भन्ने कुरामा बढी जोड दिनुपर्छ कि।
तपाईँले यसो भनिरहँदाखेरि राज्यले खेल क्षेत्रको लागि बजेट छुट्याउने गरेको छ भनेर उनीहरू भनिरहेको छन्, तर हामीले जुन किसिमको आउटपुट ल्याउनु पर्ने हो त्यो ल्याउन सकेनौँ भन्ने एउटा आलोचना पनि हुने गरेको छ। ओलम्पिकलाई नै केन्द्रमा राखेर हामीले कुरा गरिरहँदाखेरि यो ओलम्पिक 33औं ओलम्पिकमा नेपाली खेलाडीहरूको तयारी कस्तो थियो र कस्तो हुनुपर्थ्यो?
एक्ज्याक्टली, यसमा म फेरि फेरि त्यसलाई नै कन्टिन्यू गर्छु। 2020मा ओलम्पिक खेलिसकेपछि अरू देशहरूले, इन्डियाले भनौँ न, धेरै टाढा नजाउँ कि, हाम्रो एकदम नजिकको छिमेकी देश इन्डिया, जुन खेलाडीलाई चाहिँ हामीले जितेका छौँ साफ गेममा, ती खेलाडीको तयारी अहिले यति राम्रो गर्यो कि अहिले उनीहरू चाहिँ मेडलको ल्याइसकेका छ, मेडल ल्याउने क्रममा छन्, होइन? र उनीहरूको तयारी त्यतिखेरदेखि सुरु भयो। एउटा खेलाडीलाई एक वर्षमा लगभग लगभग 8देखि 10 करोड रुपियाँ भारू चाहिँ उनीहरूले खर्च गर्छन् एउटा खेलाडीलाई है, होइन?
उनीहरूले खर्च गरिरहेको छ
अहिले त्यहाँको एउटा नम्बर 1 प्लेयर निरज चोपडा छ, यो ज्याभलिङको, भोलि पर्सि गेम हुँदैछ, होइन? उसलाई चाहिँ 20 करोड रुपियाँ खर्च गर्छन् रे। उसलाई 5-6 महिनाको लगभग लगभग मैले अस्ति एउटा डाटा हेरेको थिएँ, लगभग लगभग तपाईँको 50 लाख रुपियाँ भारू उसलाई चाहिँ 4-5 महिनाको, 5-6 महिनाको एउटा 4-5 महिनाको मात्रै कुरा उसलाई चाहिँ त्यो 2020देखि चाहिँ उसलाई तयारी गर्दै आएर अहिले उसले मेडलको आशा चाहिँ गरेको छ।
यो ओलम्पिककै तयारीको क्रममा।
खर्च पैसाले ल्याउने त होइन हेर्नुहोस्, होइन? त्यो पैसाले चाहिँ इन्भाइरोमेन्ट बनाइदिने हो नि त, होइन? अनि हामी चाहिँ ओलम्पिक सहभागिताका लागि भनेर 23मा 24मा चाहिँ हामीले बल्ल तल्ल अस्ति चाहिँ बजेट छुट्याएको छौँ 90 लाख। सुन्नुहोस् है, सबैको लागि 90 लाख छुट्यायौँ। छुट्यायौँ कहिले? असार मसान्त भयो भनेर त्यो पैसा पनि निकाल्न सकेनौँ। खेलाडीले तयारी त्यति गर्नुपर्ने हो त्यति गर्न सकेन, किनभने बजेट थिएन भने कसरी खेलाडीले तयारी गर्छ? अब अहिले म स्पोर्ट्स काउन्सिलमा as a national team director भइसकेपछि मैले के देखेँ भने तयारीमा त छु म, त्यसको डाइरेक्टर त बनाएको छ, बजेट चाहिँ जिरो छ, होइन? तपाईँको आर्थिक वर्ष पहिलाकोमा लगभग लगभग 30 लाख रुपियाँदेखि 40 लाख रुपियाँ छुट्यायो, होइन?
पाइयो,
30-40 लाखले कुन खेललाई कति पैसा दिने, कुन खेलाडीलाई कहाँ ट्रेनिङ गराउने, होइन, त्यो एक्सपोजर दिने कसरी के गर्ने, यो त सानो सिट पनि होइन क्या। भनेपछि हामीले यसो सोच्दाखेरि चाहिँ सहभागिताको लागि मात्रै बजेट छुट्याएको देखेँ कि मैले। अनि मैले अब फेरि अब तपाईँको यो एकदमै पपुलर च्यानलबाट भन्छु, सहभागिताको लागि बजेट छुट्यायो भने सहभागिता गर्छन्, आउँछन्, गरिरहेछन्।
सहभागिता गरिरहेकै छौँ, त्यसमा धेरै ठुलो अपेक्षा किन?
अहिलेको खेलाडीले पनि त्यही गर्छन्, किन अपेक्षा गर्ने भनेपछि
हामी एउटा नेपालको झन्डा लिएर मार्च पास गर्छौँ
हो। र आकल झुकल कहिले आउँछ भने आउँछ, होइन भने ओलम्पिकमा चाहिँ आकल झुकल चाहिँ आउँदैन।
भनेपछि आकल झुकल कागे आयो भने आइहाल्यो, नत्र हाम्रो जेका लागि तयारी र जस्तो किसिमको बजेट छुट्याएको त्यसका लागि चाहिँ हामी सन्तुष्ट हुने माध्यम छ।
हेर्नुहोस् एक्ज्याक्टली। अब हामीले ओलम्पिक चाहिँ कागे तयारीले र आकल झुकल चाहिँ किन आउँदैन भने संसारले त्यही अनुसारको प्रिपरेसन गरेको हुन्छ, संसारभरिका खेलाडीहरूले, होइन? साफ गेममा अब 7वटा मात्रै कन्ट्री आउन सक्छ भन्ने हो, तर एसियन गेममा फेरि गोल्ड मेडल अहिलेसम्म आएको छैन। त्यही भएर म निर्देशक भएपछि मिसन 26मा एउटा जसरी भए पनि गोल्ड मेडल सहितको एउटा 2 अङ्कको चाहिँ तालिकामा हामी आफ्नो नाम राखौँ त भनेर एउटा मिसन बनाएको छु कि।
आजको मितिसम्म गोल्ड मेडल त ल्याउँ।
मिसन मैले बनाएको, बजेट पेस गरेको, होइन? एक वर्षको सबै खेलाडीलाई, इलिट खेलाडी, यङ खेलाडी सबैलाई भनौँ न गरेर एउटा मिसन।
तपाईँको त्यो मिसन र तपाईँको बजेट कति जति थियो आज त्यो पनि खुलस्त गरिदिउँ न त।
सुन्नुहोस् न, त्यही त मैले बजेट पेस गरेको एक वर्षको सबै खेललाई समग्रमा राख्ने हो भने 50 करोड प्लस थियो, आयो 2 करोड। अब 2 करोडले के चाहिँ गर्ने हो भनेर म चाहिँ अनभिज्ञ छु कि। भनेपछि हाम्रो भनौँ न अर्थ मन्त्रालय, हाम्रो सरकार, हाम्रो भनौँ न मन्त्रालयले कसरी किन नबुझेको हो? एकचोटि बाहिरकोले के गर्छन्, कति लगानी गर्छन्, हामीसँग कति छ, कतिसम्म गर्दाखेरि राम्रो हुन्छ, प्राइभेट सेक्टरलाई पनि कसरी इन गर्ने, तर मेडल जित्ने बाटोमा चाहिँ कसरी ल्याउने, लैजाने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ।
त्यो तपाईँले मागेको बजेट मानव एक किसिमले आयो, अनि हाम्रो भौतिक पूर्वाधारको अवस्था छ।
होइन, यस्तो छ, अब सबै चिज चाहिँ हुन गाह्रो हुन्छ हेर्नुहोस्, होइन? अब एउटा कुरा म भन्छु, सेन्ट लुइसियाको अहिले एउटा 100 मिटर केटीले गोल्ड मेडल जित्यो, हिजो भयङ्कर ट्रल भएको छ त्यो, अहिले चाहिँ वाहवाही छ, यत्रो टापु हो है,
म त्यो प्रश्न थियो मसँग कि
क्यारेबियन सिटीको यत्रो टावर हो त्यो त होइन।
संसारका गरिब राष्ट्रहरूले पनि राम्रो मेडल ल्याइरहेका छन्, गोल्ड मेडल, सिल्भर।
त्यो केटीले एउटा मान्छेले उसलाई चाहिँ लगानी गराएर होइन, उसलाई ट्रेनिङ चाहिँ जमैकामा दिएर, जमैकामा त राम्रो छ नि ट्रेनहरू, जमैका भन्यो भने त सानो टापु होइन क्यारेबियनको होइन, त्यहाँबाट उसले अमेरिकामा ट्रान्सफर गरेर अमेरिकन खेलाडी जोसँग सर्वसम्पन्न छ, जो एथलेटिक्समा त नम्बर 1 हो नि, त्यही ट्रेनिङ गराएर ती खेलाडीहरूलाई चाहिँ जितिरहेछ भने हाम्रो खेलाडीले त्यहाँ ट्रेनिङ गर्न नसक्ने हो?
सानो
सबै यो गाउँ उठाएर लानुपर्छ भन्ने त छैन नि। तर अहिले राम्रो ठाउँको इन्भाइरोमेन्ट दिन पायो भने हामीले रङ्गशाला बिस्तारै बनाउँदै गरौँला, त्यो रङ्गशाला बन्छ, कभर्ड हल बन्छ, अनि मात्रै हामी मेडल ल्याउँछौँ भन्यो भने त हामी त कति ब्याक गइहाल्छौँ क्या।
सिलेक्टेड खेलाडीहरू लाने त हो नि त्यहाँ।
हामीसँग भएको साधन स्रोतलाई सही उपयोग गरेर मिनिमम निडहरू, बेसिक निडहरू पुरा गर्न सक्ने एउटा चाहिँ बजेट छुट्याइदिएर हेर्नुहोस् है, यहाँ त खेलकुदलाई दिने भनेपछि जम्मैले अनुहार खुम्च्याउँछ क्या, बुझ्नुभयो हजुरले? जम्मैले अनुहार खुम्च्याउँछ, खेलाडीलाई दिने, खेलकुदलाई दिने, खेलकुदमा लगानी गर्ने भनेपछि जम्मैले चाहिँ टाउको खुम्च्याएर आउँछ, निधार खुम्च्याएर आउँछ कि। अब त्यो केटीले अहिले आएर त्यही अमेरिकाको नम्बर 1 केटीलाई जितेर अहिले गोल्ड मेडल जितेको छ होइन। यत्रो सानो टापुको खेलाडीले गोल्ड मेडल जितिसकेको छ। उसले गरेको ऊ कहाँ थियो योभन्दा अगाडि कहाँ थियो? 4 वर्ष अगाडि त ऊ त नामै थिएन नि, नामै निशाना थिएन नि। भनेपछि राम्रो इन्भाइरोमेन्ट पायो, राम्रो लगानी पायो, राम्रो ट्रेनिङ पायो, राम्रो एक्सपोजर पायो, सकिहाल्यो नि।
भनेपछि तपाईँहरूले राज्यलाई बुझाउन नसकेको कि राज्यले बुझ्न नचाहेको कि हामीले भौतिक पूर्वाधार जसरी अहिले नेपालको एउटा क्रिकेटमा नेपालले राम्रो गरिरहेको छ, स्टेडियम बनाऊ भनेर जस्तो किसिमको एउटा तातो लागिरहेको छ र प्रधानमन्त्रीले पनि पछि केपी ओली अहिले पछिल्लो समय प्रधानमन्त्री भइसकेपछि उहाँले पटक पटक क्रिकेटको कुरा गरिरहनु भएको छ।
ठिक छ
एथलेटिक्समा हामीले अहिले हामीलाई भौतिक पूर्वाधार चाहिएन, तिमीले हामीलाई बजेट देऊ, बरु हामीले हाम्रा खेलाडीहरूलाई बाहिर लिएर वेल इन्फ्रास्ट्रक्चरमा हामीले चाहिँ प्रशिक्षित गर्छौँ र त्यसपछि पनि हामी ल्याएनौँ भने चाहिँ हामीलाई त्यसपछि भन्नु या हामीले के गर्ने हो तिमीहरूले भन्नु भन्ने स्थिति तपाईँहरूले त्यो खालको एस्योर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, अब हरेक गेम जित्दाखेरि, क्रिकेट जित्दाखेरि प्रधानमन्त्री नै जानुहुन्छ हेर्नलाई हो, सबै प्रधानमन्त्रीलाई सबै थाहा छ, घरमा भएपछि हेर्नुहुन्छ। अहिले खेलकुदको क्रेज चाहिँ अलिकति बढेको छ।
एक्ज्याक्टली,
अहिलेको प्रधानमन्त्री आए बित्तिकै एउटा इनिसिएसन लिनुभएको छ, उहाँले खेलाडीलाई माया गर्नुहुन्छ, उहाँलाई हामी खेलाडीहरूले पनि मान्छौँ र हामीले केही उहाँले केही गर्नुहुन्छ खेलकुदमा भनेर पनि के अरे आशा पनि छ।
आशा पनि छ
उहाँले 300 दिनको एउटा चाहिँ दिन छुट्याएर क्रिकेटलाई गर्ने भनेको छ। क्रिकेटलाई स्टेडियम बनाउने, त्यसपछि त्यो स्टेडियममा खेल्ने भनेको त्यो पछि कुरा हो, त्यो बनाउँदै गर्ने त्यो पनि राम्रो हो कि। तर अहिले भएको खेलाडीलाई चाहिँ एक्जिस्टिङ खेलाडीहरू, एलिट खेलाडीलाई ट्रेनिङ कहाँ दिने के दिने भन्ने कुरामा त बजेट छुट्याइदिनु पऱ्यो नि।
तिमीलाई त त्यो निरन्तरताको लागि पनि।
भनेपछि क्रिकेटलाई जसरी छुट्याउँछ त्यसरी अरू मार्सल आर्टलाई पनि छुट्याइदिनु पऱ्यो। ओलम्पिकमा कुन कुन खेलले मेडल ल्याउन सक्छ त्यसलाई त छुट्याइदिनु पऱ्यो नि, होइन? हो कि होइन भन्नु न। अनि एसियन गेममा को कोले ल्याउन सक्छ छुट्याइदिनु पऱ्यो बजेट, अहिलेको लागि पनि त छुट्याउनु पऱ्यो, किनभने अहिले पनि त मेडल चाहिएन र हामीलाई। कबडल बनाएपछि, रङ्गशाला बनाएपछि मात्रै चाहिने हो भने चाहिँ हामी 8-10 वर्षपछि कुराउँ। अहिलेको खेलाडी एक्जिस्टिङ खेलाडीलाई चाहिने हो भने त हामीसँग अहिले इन्फ्रास्ट्रक्चर छैन भने इन्फ्रास्ट्रक्चर भएको ठाउँमा त गएर ट्रेनिङ गराउन सक्छौँ नि। मैले उदाहरण तपाईँलाई दिँदैछु त, स्वानरिचको त्यो 100%
तर हामी कहाँ पनि कुनै एसियन गेम्स होस् या ओलम्पिक होस्, केही समय अगाडि त हामीले पनि नेपाली खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई बाहिर पठाएर ट्रेनिङ त गराउँछौँ, फेरि त्यसको आउटपुट चाहिँ किन देखिँदैन कि के, त्यसको कारण चाहिँ के?
रिजल्ट आएको छ, रिजल्ट आएको छ। जसरी तपाईँले मलाई अहिले एज अ सक्सेसफुल खेलाडी भन्नुभयो, मैले म्याक्सिमम् बाहिर ट्रेनिङ गरेको, कोरिया त मेरो बासै हुन्थ्यो होइन। सबैभन्दा टाइकोन्डो राम्रो कहाँ हो भने कोरियामा हो, कोरियामा बासै हुन्थ्यो। 6 महिना लगभग लगभग म वर्षमा 6 महिना कोरियामा हुन्थेँ।
कोरिया बस्नुहुन्थ्यो,
एकचोटि म 8 महिना ट्रेनिङ गरेर अनि म ओलम्पिक क्वालिफाइड भएको होइन। अहिले डुवाना, अहिले तपाईँ एलेक्जेन्डर स्विमिङको कुरा गर्नुहुन्छ, तपाईँले हाम्रो के अरे गौरिका सिंहको कुरा गर्नुहुन्छ, बाहिरबाटै ट्रेनिङ गरेर राम्रो भएको छ। यहाँको खेलाडीहरू पनि नराम्रो चाहिँ होइन, अलिकता राम्रो इन्भाइरोमेन्ट पायो भने धेरै नै चेन्ज ल्याउन सक्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। त्यही भएर अब अहिले एरिका गुरुङ कराटेमा नम्बर 1 प्लेयर आएको छ, उहाँलाई राम्रो इन्भाइरोमेन्ट दिने कि नदिने, उहाँलाई राम्रो लगानी गर्ने कि नगर्ने, उहाँलाई नर्मल खेलाडी जस्तै मात्रै बिहेभ गर्ने कि अलिकता राम्रो उहाँलाई चाहिँ ट्रेनिङ गराउने।
त्यो विश्व
तपाईँलाई एउटा कहानी भन्छु, माइकल फिलिप थाहा छ होइन तपाईँलाई?
थाहा छ,
माइकल फिलिपले 2008मा 8वटा गोल्ड मेडल ल्यायो।
स्वर्ण पदक जित्यो एक्लैले।
उसले मेडल त कति जित्यो कति जित्यो होइन। भनेपछि उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ कि उहाँको, मलाई लाग्छ सबै खेलाडीहरूले उहाँको इन्टरभ्यू पनि हेर्छ होला। 365 दिन नै ट्रेनिङ गर्नुहुन्थ्यो अरे 5 वर्षसम्म। 365 इन्टु 5 भनेको लगभग लगभग 2000 दिन, एक दिन छोडेन अरे उसले ट्रेनिङ। बिरामी सिरामी उसको सबै केयरफुल के अरे गभर्मेन्टले हेर्थ्यो अथवा एउटा टिमले हेर्थ्यो होइन।
गभर्मेन्टले हेर्ने हो।
ऊ एउटा मिसनमा थियो। अमेरिकामा छुट्टी कति हुन्छ होइन, अमेरिकामा भनौँ न हुन्छ नि, न्यु इयर हुन्छ, त्यसपछि क्रिसमस हुन्छ, उसले जिन्दगीमा कहिले पनि देखेन अरे, खालि पानी देख्थ्यो अरे होइन, एभ्री डे पानी देख्थ्यो अरे, 3-4 आवर्स ट्रेनिङ पानीमै हुन्थ्यो अरे, ऊ एभ्री डे 5 आवर्स जति पानीमा हुन्थ्यो, अनि त्यसपछि बेडमा हुन्थ्यो अरे, अनि फेरि पानीमा हुन्थ्यो, अनि बेडमा हुन्थ्यो। त्यसपछि त्यसको रिजल्ट त्यहाँ आएको हो नि। तर उसले मात्रै गरेर भएन है, फेरि उसँग चाहिँ जुन टिम थियो त्यो टिमले पनि त्यसरी त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो। हामी तपाईँलाई म आज त एकदमै एउटा कुरा भन्छु, हाम्रो 8-10 जना खेलाडी छन् हामीसँग पोटेन्सियल अहिले मार्सल आर्टमा बोकेका, अनि त्यसपछि क्रिकेट टिम, भलिबल टिम, ल गरौँ त एकचोटि 4 वर्ष गरौँ होइन, जुन दिन त्यो रिजल्ट आएन हामी खेलकुदै छोडिदिन्छौँ, खेलकुदको मन्त्रालय बन्द गरिदियो हुन्छ, खेलकुदमा लगानी बन्द गरिदियो हुन्छ।
सम्भावना बोकेका।
ल
त्यो तपाईँ त्यो आत्मविश्वास तपाईँमा छ।
200% आज भलिबलको कावा गेम आज चाहिँ हिजो पनि भयो, इन्डियासँग चाहिँ एउटा जित्यो।
मालदिप्ससँग अस्ति इन्डियासँग जित्यो नेपालले।
तपाईँलाई म भन्छु त्यो अहिलेको टिम छ नि जितेन्द्र बहादुर चन्दको टिमले यति लगानी र यति राम्रो एक्सपोजर गरिरहेछ भलिबल टिमलाई र वुमन्स टिमलाई, र जगदीश भट्ट त्यो कोचले यति मिहिनेत गरिरहेछ, घरबार सबै छोडेर महेन्द्रनगरमा बस्छ, सबै छोडेर यहाँ आउनु भएको छ। त्यो मेहनत मैले देखेको छु, 4-5 महिनाको त्यो मेहनतले यो रिजल्ट ल्याएको जुन इन्डियालाई पनि जित्यो। 4-5 महिनामा हामीले राम्रो ट्रेनिङ गऱ्यौँ भने यो रिजल्ट आउँछ भने अहिले जम्मै खुसी छन्, सबै मन्त्रीहरू तपाईँको रङ्गशालामा अहिले धाइरहेछन् भलिबल हेर्नुको लागि, कति क्रेज बढाइदिएको छ।
नेपालीहरूले त्यो पोटेन्सियल खालको स्पोर्ट देखाउँछ भने
3 महिना 4 महिना मात्रै उहाँलाई चाहिँ रेगुलर ट्रेनिङ गराइदिएको हो। उहाँले फेरि त्यो उहाँलाई फेरि त्यो फन्ड चाहिँ उहाँले जुटाएको हो, हेर्नुहोस् है, आफै जुटाएको हो, हेर्नुहोस् है, यति राम्रो भइरहेछ भने 3-4 महिनामा रिजल्ट आइहाल्छ भनेपछि 4 वर्ष लगानी गरौँ न।
तिनीहरूलाई हामीले एक वर्षसम्म त्यस्तै ट्रेनिङ गराउन सक्यौँ भने
हाम्रो खेलाडीले भने नि अनएक्सपेक्टेड मेडलहरू चाहिँ ल्याइदिन्छ, कुनै देशको खेलाडीभन्दा कमी छैन होइन। हामीले देखेको हुनु सन्तोषीले र अरू एथलेटिक्सको खेलाडीहरू, पोटेन्सियल खेलाडीहरूले इन्डियनलाई हामी साफ गेममा जितेको खेलाडी हामी एसियन गेममा जाँदाखेरि हार्यौँ, त्यो खेलाडीले मेडल ल्यायो क्या, त्यो इन्डियाको खेलाडीले।
त्यसपछि हाम्रो लगानी र हाम्रो मेहनत कम भयो।
हुँदैन नि। ओलम्पिकलाई कति लगानी चाहिन्छ, कस्तो ट्रेनिङ चाहिन्छ, कस्तो एक्सपोजर चाहिन्छ, साफ गेमलाई अलिक त्योभन्दा कम चाहिएला, एसियन गेमलाई त्यो मिडल सेसनको लगानी र ऊ चाहिएला, यो कुरा त ध्यान दिनु पऱ्यो नि।
यसपालिको ओलम्पिकमा जुन जुन विधामा हामीहरू प्रतिस्पर्धा गऱ्यौँ, ब्याडमिन्टनमा पनि हामीले राम्रो हामीसँग प्रशिक्षक थिएन। यहाँसम्म कि जुडोमा त जुन खेलाडी लगाउनु पर्ने गी हुन्छ त्यो पनि गतिलो नहुँदा हामीले मागेर लगाउनु पर्ने स्थिति आयो। अनि यस्ता घटनाहरूले एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडीले यस्ता समाचारहरू सुन्दा, एउटा जिम्मेवार पदमा बसेको एउटा व्यक्तिले यी कुराहरू सुन्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ
त्यही त अहिलेको यस्तो यो शताब्दीमा, यस्तो स्मार्ट शताब्दीमा पनि हामी चाहिँ यी चिजहरूले चाहिँ हामीलाई चाहिँ प्रब्लममा आइरहेछ भनेपछि यो दुःखको कुरा हो, एकदमै दुःखको कुरा हो।
समयमा?
मैले पनि हिजो मात्रै न्युजमा थाहा पाएपछि प्रिन्सको ब्याडमिन्टनको त योभन्दा अगाडि नै थाहा थियो, जानुभन्दा अगाडि नै जाँदैन भन्ने थाहा थियो। हामीले कुरा राख्यौँ ओलम्पिक कमिटीलाई, स्पोर्ट्स काउन्सिललाई होइन, केही न केही कोअर्डिनेसनको, केही न केही कम्युनिकेसनको, केही न केही जुङ्गाको फाइटको भनौँ न, यी चिजहरूले चाहिँ प्रब्लम चाहिँ अझै पारेको छ कि भन्ने चाहिँ मैले चाहिँ फिल गरेँ। रहेको कुरा जुडोको हिजो मैले फेरि देबुलाई फोन गरेँ, कोचलाई, र के हो यो एकदमै नराम्रो समाचार सुने। ओलम्पिक खेलाडी पनि हो देबु, दुईचोटि ओलम्पिकमा कोच पनि जाँदैछ भनेपछि त्यो कुराले चाहिँ ड्रेसको कुराले चाहिँ खेलाडीलाई चाहिँ प्रब्लम नआउनु पर्ने हो होइन। त्यहाँ केही न केही प्रब्लम छ। अब बसेर एकचोटि छलफल गर्छु, उसको घाँटी अलिकति प्रब्लम थियो, म भोलि बसेर आएर खबर गर्छु भनिरहेको थियो। तर त्यसले गर्दाखेरि खेलाडीको मनोबल जति खेल्नुपर्ने हो त्यो खेल्नै सक्दैन कि त्यहाँ ऊ एउटा प्रेसरमा हुन्छ होइन, ओलम्पिकमा कसरी जित्ने, कसरी राम्रो पर्फर्मेन्स गर्ने भनेपछि मोरल त गइहाल्यो नि।
उसको मोरल नै कमजोर भइहाल्छ नि।
र त्यहाँ चाहिँ एउटा ड्रेस, जुन ड्रेसमा उसले खेलिरहेको थियो त्यो ड्रेसमा खेल्न नपाउनु, नयाँ ड्रेस खेल्नु, नयाँ ड्रेसमा एड्रेसै नआउनु, त्यो पनि खेल्न पाउने नपाउने त्यहाँनिर डिस्कसन हुनु होइन। मलाई लाग्छ त्यहाँ चाहिँ एकदमै लामो नै डिस्कसन भयो अरे खेल्न पाउने नपाउने कुरामा खेलाडीलाई। भनेपछि खेलाडी त्यहाँ प्रत्यक्ष रूपमा हेरिरहेको हुन्छ अगाडि, उसले राम्रो पर्फर्मेन्स गर्ने जित्ने भनेर सोच्ने कि त्यहाँ खेल्न कि नखेल्ने भन्ने नै उसको दिमाग चाहिँ यो एकदमै नराम्रो कुरा हो।
खेल्न पाइन्छ कि पाइँदैन, खेल्नै नपाएर घर फर्किनु पर्ने हो कि?
यसलाई चाहिँ बसेर ओलम्पिक कमिटी, स्पोर्ट्स काउन्सिल र यसको बारेमा चाहिँ छानबिन भएर अलिकति राम्रोसँग अगाडि बढ्नुपर्छ।
यसको
यी कुरामा भन्यो नि भिसाका कुरामा, डकुमेन्टका प्रोग्राममा, खानाका प्रब्लमहरू कुरामा अल्झिएर चाहिँ खेलाडीले चाहिँ कहिल्यै पनि राम्रो चाहिँ पर्फर्मेन्स गर्न सक्दैन।
तपाईँले यसो भनिरहँदाखेरि नेपाल ओलम्पिक कमिटी खेलाडीहरूको लागि नभएर निश्चित पदाधिकारीहरूको लागि मात्रै हो, यसपटक पनि खेलाडीभन्दा बढी अरू मान्छेहरू गए भन्ने कुराहरू पनि आए।
यस्तो छ, अब म एउटा कुरा यो जाने क्रममा के भन्छु भने सरकारको ढुकुटीलाई युज गरेर चाहिँ धेरै मान्छे, कम खेलाडी धेरै मान्छे चाहिँ जानु जरुरी छ म पनि लाग्दैन होइन।
यो कस्तो हो?
तर खेलाडीको लागि सपोर्टको लागि यदि कोही मान्छे इन्डिभिजुअली जान्छ सपोर्टको लागि, सङ्घको कुनै मान्छे 5-6 जना जान्छ होइन, देशको मान्छे पनि जान्छ भने धेरै देशको खेलाडीहरू सपोर्ट गर्न चाहिँ आउँछ कि होइन, त्यो चाहिँ आउन पाउँछ, जान पाउँछ। र देशको ढुकुटी रिद्दिने सिद्धिने गरिकन होइन वाहियातमा चाहिँ के अरे पदाधिकारीहरू त्यति जानु चाहिँ जरुरी चाहिँ मैले पनि देख्दैन। तर सपोर्टको लागि त जान पाउँछ। एउटा सङ्घमा खेलाडी के अरे सङ्घको पदाधिकारीहरू जान पाउँछ भने जानुपर्छ। म मेरो साउथ एसियन गेमको लास्ट साउथ एसियन गेम ढाकामा हुँदाखेरि यहाँबाट बसबाट सबैजना मेरो एसोसिएसनको होल टिमै गएको थियो होइन।
मान्छेहरू गयो।
र बङ्गलादेशमा यसो हेऱ्यो बङ्गालीहरू थियो फाइनलमा होइन, यतातिर हेऱ्यो नेपाली पनि त्यति धेरै थियो, किनभने बसमा गएर सपोर्ट गरेको थियो। त्यतिखेर चाहिँ सबैजना गयो भन्न चाहिँ पाइँदैन, किनभने खेलमा चाहिँ सबैले हेर्न चाहिँ पाउँछ।
नै अब त अहिले त हामीले नेपाली डायस्पोरा संसारको जुनसुकै मुलुकमा पनि त्यही अनुसार फैलिसकेका छ। हामीले नेपालीहरूलाई आह्वान पनि गर्न सक्नु, राज्यले आह्वान गरोस् या त्यो ओलम्पिक कमिटीले आह्वान गरोस्, त्यो त देखिँदैन नि हामी कहाँ मनोबल बढाउनलाई।
एक्ज्याक्टली अस्ति क्रिकेटमा पनि तपाईँले देख्नुभयो। तर कुरा तपाईँको म क्वेसनमा आएँ, तर जुन प्रकारको खेलाडीलाई इन्भाइरोमेन्ट हुनुपर्ने, कोचलाई इन्भाइरोमेन्ट हुनुपर्ने, कोच जानुपर्ने होइन। अब यस्ता यो ड्रेसको कुरामा हेर्नुहोस्, म नेसनल टिम प्रिपरेसनकोमा हामी सबै खेलाडीसँग बसेर एकचोटि छलफल गरेका थियौँ, ल केलाई कसलाई के प्रब्लम छ है, सबैलाई यो कुन कुनलाई के के प्रब्लम थियो हामीले सक्ने खेलकुद परिषदबाट सबै सल्भ गऱ्यौँ। र बाँकी रहेको ड्रेस सन्तोषी अहिले दौडिराख्नु भएको छ, उहाँको जुत्ता नै छैन, नेपालमा पाउँदैन होइन। अनि कहाँबाट मगाउने भनेपछि अमेरिकामा फोन गऱ्यौँ, कहाँबाट मगाउन सकिन्छ, ल तपाईँले किनिदिनुहोस्, पठाइदिनुहोस्, पठाउने कसरी भन्ने कुराहरूमा सबै चिज हुँदाखेरि एसोसिएसनसँग कुरा गर्दाखेरि त्यो कुरा मिल्यो। अनि जुडोसँग
भने एउटा खेलाडी जसलाई चाहिने जुत्ता हो, त्यो जुत्ता पनि उसँग छैन,
होइन भन्नाले अब त्यो जुत्ता थियो उसँग ट्रेनिङ गर्नलाई जुत्ता चाहिँ भइरहेको थियो, तर दौड्दा दौड्दाखेरि त जुत्ता खिन्छ, तर त्यो खेल्दाखेरि चाहिँ नयाँ जुत्ता राम्रो जुत्ता ल्याउँ भन्दाखेरि चाहिँ त्यो चाहिँ कुनै पनि खेल खेल्दाभन्दा अगाडि ड्रेस दिइन्छ कि त्यो चाहिँ त्यो खेल्दाखेरि नै दिने हो, अगाडि पछाडि नभएको चाहिँ होइन, हुन्छ, तर खेल्दाखेरि चाहिँ एउटा नयाँ किट्स दिन्छ।
सही समयमा पाउँदैन, खिन्छ।
त्यो कहाँबाट दिने भन्दाखेरि नेपालमा पाउँदैन भनेपछि अमेरिकामै किन्नु न भनेर सन्तोषीलाई नै सोधेर हामीले त्यसलाई चाहिँ उपलब्ध गरायो। अनि जुडोको कुरामा चाहिँ जापानबाट आउँछ। जुडोको चाहिँ जुत्ता ड्रेस के छ भन्दाखेरि त्यो मिटिङमा जुडो चाहिँ ओके छ, मिजुनोको ड्रेस जापानबाट आउँछ भनेर ओके नै भएको हो कि। तर हिजो चाहिँ त्यो सुन्दाखेरि चाहिँ अलिकति मलाई पनि यो कहाँबाट यस्तो यो भयो भन्ने चाहिँ भएको छ।
यसमा केही न केही कमजोरी या घपला भएको तपाईँलाई लागिरहेको छ।
यसकोमा केही न केही टेक्निकल कमजोरी चाहिँ भएको नै छ, यो हाम्रै उसबाट पनि भएको हुनसक्छ र उतातिर पनि टेक्निकल प्रब्लम पनि हुनसक्छ।
अब एउटा कुरा, जस्तै ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको दुईवटा कार्यकाल समाप्त भइसके पनि उहाँ फेरि एक वर्ष बित्न लागिसकेको छ। ओलम्पिक कमिटीको अध्यक्ष दुई कार्यकाल मात्र बस्ने प्रावधान छ, तर उहाँको विकल्प खोज्नुभन्दा पनि उहाँकै निरन्तरताको पक्षमा त्यही किसिमको लबिङ, त्यही किसिमको उहाँको चाहना हो कि के हो, यो विषय के हो?
यो त्यति मलाई थाहा छैन होइन, म चाहिँ बढी पोलिटिक्स त्यति चाहिँ मलाई म त्यो इन्भल्भ चाहिँ भएको छैन होइन।
मैले भन्न खोजेको यसमा खेलाडीमा खेल र खेलाडीमा हुने पोलिटिक्स छ नि, यसले हामी कहाँ अलिकति असर गरेको छ कि छैन यस्ता कुराहरूले?
मैले पनि सुनेको 2 वर्ष नै हो। त्यो त मैले अहिले होइन, म खेल्दाखेरि नै भन्ने गरेको थिएँ कि सबै
भारतमा अहिले पछिल्लो समयमा फिल्महरू आउँदैछ जहाँबाट त्यहाँ हुने गरेका विगतमा पोलिटिक्स हाबी हुँदै गर्दाखेरि आफ्नो त्यो कमिटीको अध्यक्षले आफ्नो फेभरको मान्छेहरू कमजोर खेलाडीलाई त्यहाँ प्रस्तुत गर्दै गर्दाखेरिका सत्य घटनामा आधारित फिल्महरू बनिरहेका छन् र पछिल्लो समयमा भारतले त्यो कुरालाई करेक्सन गरिरहेको छ, तर हामी कहाँ चाहिँ अझै पनि त्यो फिल्ममा त टाढाको कुरा व्यवहारमा पनि देखिरहेको छैन।
अब एक्ज्याक्टली अब ओलम्पिक कमिटीको अध्यक्ष चाहिँ 2 कार्यकालको हुन्छ, मलाई लाग्छ उहाँले तेस्रो कार्यकाल त अब त्यो विधानमै छैन, कसरी जानुहुन्छ होला होइन। तर म एउटै कुरा के भन्छु भने ओलम्पिक कमिटीको अध्यक्ष चाहिँ को बन्ने कसो बन्ने भन्दाखेरि पनि ओलम्पिक कमिटीका सबै मेम्बरहरूको त्यति नै ठुलो रेस्पोन्सिबल हो आफ्नो खेलको लागि, किनभने हरेक खेलको अध्यक्ष अथवा रिप्रेजेन्टेटिभ मान्छे चाहिँ त्यो ओलम्पिकमा गएको हुन्छ। त्यो भनेको सङ्घको मान्छे हो, सङ्घ भनेको यो देशको मान्छे हो, ओलम्पिक कमिटी भनेको पनि यो देशकै मान्छे हो। त्यहाँ गइसकेपछि घुम्नुभन्दा पनि बढी कसरी खेललाई टप लेभलमा पुगाउन सकिन्छ, कुन इन्भाइरोमेन्ट दिन सकिन्छ, त्यहाँ चाहिँ इन्टरनेसनल के अरे फेडरेसनसँग चाहिँ डाइरेक्ट कनेक्सन र रिलेसन भएको हुनाले आफ्नो खेलाडीलाई, पोटेन्सियल खेलाडीलाई कसरी इन्टरनेसनलसँग जोइन गरेर एउटा राम्रो रिजल्ट दिन सकिन्छ भन्ने कुराहरूमा बढी जोड दिनुपर्छ भन्ने हो होइन।
भनेपछि कुनै पनि खेलमा या हाम्रो गेमहरूमा या कमिटीहरूमा खेलाडी नै त्यो उच्च ओहदामा आइदिँदाखेरिको परिणाम, अघि तपाईँले पनि भलिबलको परिणाम हामीले राम्रो तरिकाले पाइरहेको छ, पछिल्लो क्रिकेटमा पारस खड्का आइरहनु भएको छ, अहिले तपाईँ आफै पनि हुनुहुन्छ, तपाईँ पनि आफै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा खेलाडी र खेलाडी सङ्घको तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको तपाईँ पूर्व अध्यक्ष पनि भइसकेको व्यक्ति, एउटा खेलाडीलाई त्यस्तो किसिमको जिम्मेवारीमै लिएर गएपछि त्यसले दिने रिजल्ट र एउटा पोलिटिकल ब्याकग्राउन्डको मान्छेलाई खेलाडी को नेतृत्व गर्न दिएपछि पार्ने असर चाहिँ के हुँदो रहेछ? तपाईँको आफ्नो अनुभव के छ?
मैले अघिको एउटा क्वेसनमा थिएँ, नेपालमा धेरै नै राजनीति जुन खेलकुदमा हुन्छ त्यो हुनु हुँदैन भन्ने कुरामा जहिले पनि हामी आवाज उठाइरहेका छौँ। खेलकुदमा खेलकुद राजनीति हुनुपर्छ, न कि पोलिटिकल आफ्नो एउटा पार्टी राजनीति। र खेलकुदमा आइसकेपछि पार्टीको मान्छे हुँ भन्न चाहिँ स्टप गर्नुपर्छ। म यो देशकै मान्छे हुँ, यो देशकै नेतृत्व गर्ने मान्छे हुँ भनेर सोच्नुपर्छ त्यो पार्टीको कुनै मान्छे आयो भने। र स्पोर्ट्स ब्याकग्राउन्ड भएको मान्छेलाई तपाईँलाई म भन्छु, जहाँ पनि हरेक देशमा अहिले योमिन भन्ने बास्केटबलको टिमको नम्बर 1 प्लेयर चाइनाको मान्छे अहिले बास्केटबलमा ट्रेनिङ गराइरहेछ हो। हरेक ठाउँमा राम्रो खेलाडीले गएर राम्रो कोचिङ गर्छ, तर ती सबैजना सक्सेस हुन्छन् भन्ने छैन। राम्रो खेलाडी मात्रै कोच हुनसक्छ भन्ने त्यो चाहिँ होइन, होइन, त्यो पनि छैन।
पनि छैन।
तर राम्रो खेलाडी मान्छे धेरै बुझ्छ, खेलकुद धेरै जानेको हुन्छ, टेक्निकल कुराहरू धेरै जानेको हुन्छ र प्रत्यक्ष रूपमा त्यो खेलाडीहरूलाई धेरै फाइदा हुन्छ भन्ने कुरा हो, न कि एउटा पोलिटिकलको मान्छे आएर त्यहाँ चाहिँ के गर्न सक्छ।
एक्ज्याक्टली। अब तपाईँले यसो भनिरहँदाखेरि अहिले तपाईँ टिम तयारीको संयोजक हुनुहुन्छ, तपाईँले गरिरहेको कामप्रति आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? कसरी काम गर्दै हुनुहुन्छ?
होइन, यस्तो छ, अब मैले टिममा आइसकेपछि यो एउटा प्रब्लम के हुँदो रहेछ भने मसँग के हैसियत छ, मेरो त्यो पोजिसनको के हैसियत छ भन्ने कुरामा चाहिँ बढी चाहिँ मैले ध्यान दिनुपर्ने हुन्छ कि होइन। मसँग बजेट छैन तर मैले प्लान चाहिँ ठुल्ठुलो बनाउँछु भने त त्यो कामै लागेन नि त्यो प्लान। म आउने बित्तिकै खेलकुद परिषदको सदस्य सचिवसँग बसेर, टङ्कलाल घिसिङज्यूसँग बसेर एउटा मिसन बनाऊ ल, हामीले अहिलेसम्म एसियन गेममा मेडल ल्याएको छैनौँ, मिसन 26 बनाऊ सर भन्दाखेरि उहाँ खुसी हुनुभयो। मन्त्रीसँग पनि कुरा गऱ्यौँ, मन्त्री खुसी हुनुभयो। विराज भक्त श्रेष्ठ यङ एनर्जेटिक आउनुभयो, यो त एकदमै राम्रो भन्नुभयो, उहाँले एकदमै एप्रिसिएट गर्नुभयो होइन। र एप्रिसिएट गरेपछि हामीले बजेट बनायौँ। बजेट बनाएपछि एउटा इलिट खेलाडी राम्रा खेलका राम्रा खेलाडीलाई सबैलाई होइन एउटा ट्रेनिङ दिउँ, त्यसपछि सेकेन्ड जेनेरेसनको युवा टोलीलाई पनि दिउँ र मिसन 26मा एउटा राम्रो रिजल्ट ल्याउँ त ल। 2 वर्ष अझै बाँकी छ, हामी 4-5 महिनामा त कायापलट गर्नु हुँदैछ भने खेलाडीहरूमा ती पोटेन्सियल खेलाडीलाई चाहिँ हामी गरौँ भने हामीले एउटा मेडल, गोल्ड मेडल किन नजित्नु होला नि त।
2 वर्षको समयमा हामीले काम गऱ्यो भने
महत्त्वाकांक्षी योजना त हो नै, तर त्यसको लागि चाहिँ अलिकति बजेट चाहिन्छ हेर्नुहोस्, किनभने एक्सपोजर चाहिन्छ नि त। अब तपाईँले भन्नुभयो धेरै खेलको त यहाँ ट्रेनिङ गर्ने ठाउँ छैन होइन, जुडोको खेल हल छैन, अनि त्यसपछि कनातिर टाइकोन्डोको दुईवटा हल बल्ल बल्ल तल्ल भएको छ, कबड्डीको हल छैन, एसियन गेममा त मेडल ल्यायो, धेरैको इन्फ्रास्ट्रक्चर छैन। त्यस्ता खेललाई के गर्ने त भन्दाखेरि बाहिर पठाउन सकिन्छ, इन्डिया पठाउन सकिन्छ, चाइना पठाउन सकिन्छ, नजिक नजिकै कोरिया पठाउन सकिन्छ, जापान पठाउन सकिन्छ, त्यसको लागि त पैसा चाहिन्छ नि होइन भनेर हामीले त्यो एउटा बजेट बनायौँ, मिनिमम एउटा बजेट। र बजेट बनाउँदाखेरि 2 वर्षको प्लान बनाउँदाखेरि हामीले 90 लाख रुपियाँ, 90 करोड छुट्यायो र एक वर्षमा लगभग लगभग 40-50 करोड रुपियाँ छुट्याउँ होइन। त्यसले ओलम्पिक एसियन गेमलाई मात्रै होइन, ती बिचमा भएका अरू खेललाई पनि सहयोग गर्छ र नेक्स्ट ओलम्पिकलाई सहयोग गर्छ।
सहयोग पक्ष।
फेरि भन्दैछु है, भोलिदेखि हामी ट्रेनिङ गऱ्यौँ भने अब त यो प्यारिस ओलम्पिक त 24मा त सकियो, 28को ओलम्पिक एलए ओलम्पिकलाई पनि त त्यसले राम्रो गर्छ नि त।
एउटा खेलाडीले एउटा गेम मात्र त खेल्ने होइन।
त्यो बजेट भनेको not only for Asian game, हामीले भोलिदेखि नै सुरु गऱ्यौँ भने त्यसले त साफ गेमलाई भोलि बिचमा आउनेलाई सहयोग गरौँला ट्रेनिङको लागि, भोलिको दिनमा एसियन गेमलाई सहयोग गर्ला, भोलिको दिनमा ओलम्पिकलाई सहयोग गर्ला नि त होइन भनेर हामीले छुट्याएको बजेट जम्मा जम्मी तपाईँको 2 करोड रुपियाँ छुट्याएको छ भने चाहिँ होइन।
अब अर्को
अब म त्यो 2 करोड रुपियाँले के चाहिँ त्यो प्लान गर्ने, त्यो प्लानको त मेरो जुन हामीले बनाएको थियौँ बजेट बनाएको थियौँ त्यो सकियो त भनेपछि अब हामीले के सोचेछौँ, 2 महिना गर्ने कि 1 महिना गर्ने कि 4 कतिमा घटाउने, खेलाडी घटाउने कि, अब यो त धेरै नै ठुलो प्रब्लम छ।
कतिमा घटाउने। अब अर्को एउटा जिज्ञासा, मेरो अन्तिम जिज्ञासा, पारा ओलम्पिकको सम्भावना के छ, कस्तो तयारी भइरहेको छ?
त्यही भएर अब पारा ओलम्पिकमा हेर्नुहोस्, दुईवटा खेल टेक्वान्डो, पारा टेक्वान्डो र पारा स्विमिङ जाँदैछ। पारा टाइक्वान्डोको पलेसा गोवर्धन र भरत महत भन्ने एकजना दार्चुलाको भाइ होइन, यस्तो कन्डिसन कि बिचरा लिपुलेकतिरको भाइ हो, यहाँ आएर एउटा ठाउँमा काम गर्नुहुन्थ्यो र दुध बेचेर दुधलाई यता र उता ओसार पसार गरेर जीविकोपार्जन गर्नुहुन्थ्यो। पलेसा गोवर्धन चाहिँ राम्रै खानदानमा छन्, तर पनि जुन प्रकारको ट्रेनिङ इन्भाइरोमेन्ट बनेको छ, जुन प्रकारको उनीहरूलाई चाहिँ भनौँ न के अरे इन्भाइरोमेन्ट दिनुपर्ने हो, त्यो प्रकारले अहिले चाहिँ भएको ठ्याक्क फिट भएको छ।
उनीहरूलाई चाहिने थियो।
अहिले उहाँहरू मलाई एक्ज्याक्टली उहाँहरूलाई चाहिँ नेपाल टाइक्वान्डो सङ्घले राम्रो एउटा व्यवस्था मिलाइदिएको छ।
त्यो पाइरहेछन्, तपाईँहरूले खोजेको जस्तो ट्रेनिङ दिन सक्नु भएको छ।
अहिले ट्रेनिङ उहाँहरू म्यान्चेस्टरमा छन्। म्यान्चेस्टरमा टाइक्वान्डोको जुन एउटा घर छ त्यहाँ म योभन्दा अगाडि चाहिँ ट्रेनिङको लागि म गएको थिएँ। वर्ल्डको नम्बर 1 ट्रेनिङ सेन्टर हो। स्ट्रेन्थ ट्रेनिङदेखि लिएर पावर ट्रेनिङदेखि लिएर उहाँको फिजियोथेरापीदेखि लिएर डक्टरदेखि लिएर टाइक्वान्डोको टेक्निकल ट्रेनिङदेखि लिएर सबै राम्रो छ। र अहिले त्यही भएर वर्ल्डमा नम्बर 1 हो युकेको लेडिज टिम। र त्यहाँ चाहिँ ओलम्पिक गोल्ड मेडलहरू, वर्ल्ड च्याम्पियनहरू सबै छन् र सँगै उनीहरूसँग ट्रेनिङ गर्दैछन्, नेपाली खेलाडीले पनि गर्दैछन्।
नेपाली खेलाडीले पनि गरिरहेको छ।
भनेपछि यसपालि हामीले धेरै आशा गरेका छौँ। तपाईँलाई मैले त्यही भएर भन्दैछु, जम्मा एक महिनाको लागि ट्रेनिङ गर्नु पठाएको छ है। त्यहाँ हामीले जम्मा एक महिनाको लागि विदेशी ट्रेनिङ गरेर बजेट छुट्याएर पठाएको छौँ। हेर्नुहोस्, यसपालि पारा ओलम्पिकले राम्रो रिजल्ट ल्याउन सक्छ र देशलाई चाहिँ गौरवान्वित बनाउने रिजल्ट चाहिँ पारा ओलम्पिकले, पारा टाइक्वान्डोले चाहिँ गर्न सक्छ भन्ने चाहिँ म चाहिँ विश्वस्त छु।
हस्, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
Thank you so much.
आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।